जीर्ण सड़कले साह्रै असुविधा दिँदा पनि विभागीय पहल नभएपछि अन्ततः बेनेकवन कालु गाउँका मानिसहरू आफै आफ्नो गाउँको सड़क बनाउन अघि आए। त्रिवेणी कल्याण समाज कालु गाउँको तत्वाधानमा बेनेकवनका सम्पूर्ण गाउँ समाजका मानिसहरू एकजुट भएर हिज आफ्नो गाउँको जीर्ण सड़क मर्मती गर्ने काम गरे। उक्त सड़क निर्माण गर्नुको निम्ति समाजका सदस्यहरूले ढुङ्गाहरूको सहयोग दिएको तथा गाडी मोटर बाइक हुनेहरूले प्रति व्यक्ति 300 अनि 200 रुपियाँ आर्थिक सहयोग उठाई सड़क निर्माणको निम्ति आवश्यक सामानहरूको खरिदारी गरेको थियो। यसबाहेक उक्त सड़क निर्माण कार्यमा गाउँलेहरूलाई सहयोग पुर्याउँदै लेबुङ गोलाई निवासी समीर थापाले आफ्नो तर्फबाट 4000 आर्थिक अनुदान प्रदान गरेका थिए। उक्त सहयोगको निम्ति सम्पूर्ण गाउँलेको पक्षमा त्रिवेणी कल्याण समाजले धन्यवाद प्रकट गरेका छन्।
वन त्रिवेणी कल्याण समाजको तत्वावधानमा हामी सम्पूर्ण बेनेक वनका समाजहरू मिलेर हामीले आज बाटो निर्माण गरिरहेका छौँ। र हाम्रो यहाँको बेनेक वन स्थित जुन चाहिँ बेनेक वनभित्र छिर्ने जुन चाहिँ बाटो छ, यो सडक छ, यसको अवस्था एकदमै नाजुक स्थितिमा, एकदमै खराब स्थितिमा भएको कारणले गर्दाखेरि आज हामीले यो काम गरिरहेका छौँ। र विगत दिनमा पनि हामीले धेरै मिडिया मार्फत हामीले सम्बन्धित विभागहरूलाई हामीले यो सूचना दिएकै थियौँ, तर त्यहाँबाट हामीलाई कुनै एउटा सकारात्मक पहल नभएको कारणले गर्दाखेरि हामीले यो कदम उठाउनु बाध्य भयो। र फेरि पनि म सम्बन्धित विभागहरूलाई अनुरोध गर्न चाहन्छु कि यो हाम्रो बेनेकवनको जुन चाहिँ यो बाटो छ, यसलाई फेरि पनि तपाईँहरूले एउटा पुनर्निर्माण गरिदिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र हामी जति पनि बेनेकवनका जति पनि समाजहरू छ, त्यहाँको सम्पूर्ण सदस्यहरूद्वारा चाहिँ हामीले यो को आर्थिक एवं हामीले यो कुनै हाम्रो जुन चाहिँ यो श्रम को योगदानद्वारा चाहिँ हामीले आज यो बाटो निर्माण गरिरहेको छौँ।